चेक गरौँला, युट्युब चेक गरौँला होइन। अब हामी मेम्बर्स जोडिँदैछौँ अनि यात्रा गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ गौतेरा होइन, अनि त्यसरी डाँडा कटेरीको भ्यू चाहिँ बब्बाल होइन।
थाहा छैन।
यस्तो माला रानी मन्दिर उहाँ माथि छ। सो गाइस रक गार्डन आइसक्यो, सबै कुरा ठिक छ होइन। रक गार्डनमा माको गाइस यस्तो छ कि यहाँनिर बियरका बोतलहरू कागजहरू चाहिँ यस्तो जताततै फालेछन् कि। कसले हो?
लिसा लिसा हेर्नु न।
लिसा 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 हेर्नुहोस् यस्तो बवाल छ नि। Hello everyone, I hope सबजना सन्चै राम्रो हुन्छ होला। सो म पनि सन्चै राम्रो हुन्छु, राम्रो फिट एन्ड फाइन छु। सो आज चाहिँ नयाँ जोस नयाँ जाँरका साथ भिडियो स्टार्टिङ भइरह। सो अहिले चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा गर्नुभन्दा अगाडि इन्ट्रो देखिसक्नु भएको, बुझिसक्नु भएको आजको स्पेसल डे के हुँदैछ कस्तो हुँदैछ भन्ने कुरा। अनि राइट now चाहिँ अहिले चाहिँ टाइम 11 बज्न लागेको अवस्था छ। 11 बज्न त्यही हो 10-15 मिनट जति छ होला समथिङ। अनि आज हामी जाँदैछौँ अर्घाखाँचीको बवाल प्लेस, सबभन्दा best, one of the best, one of the best place. सबैजनाले धेरै माया गरिदिनु भएको छ टिकटक फेसबुक जताततै। एन्ड हामी जाँदैछौँ आज रक गार्डन जाँदैछौँ, अर्घाखाँचीको बेस्ट ठाउँ प्लेस होइन। रक गार्डन चाहिँ कुन ठाउँमा पर्छ, कसो पर्छ, लोकेसन पुरै हेरेर खासै मलाई पनि नलेज छैन। त्यो ठाउँमा एकचोटि चाहिँ गइसक्यो हो। अनि त्यो चाहिँ सन्ध्याको भयो कि सिद्धगङ्गा नगरपालिकामा पर्छ, खास थाहा छैन। अनि यसो गएर हेरेर सबैलाई भन्ने तपाईँहरूलाई बताउने छु र यात्रा कस्तो हुनेछ हेर्दै जाउँ। अनि हाम्रो चाहिँ को को छौँ, के के छौँ बाटोमा गसी देखाउँछु अनि भेटाउँछु। सो त्यही हो, इन्जोय गरौँ, फुल इन्जोय छ। अनि कन्टिन्यू चाहिँ भ्लग अब चाहिँ आउँछ। अघिल्लो भ्लगमा चाहिँ राम्रो भ्युज नगए पनि अबको चाहिँ जान्छ नि आशा आएको छ। सबैमा धेरै माया मिठो सम्झना भन्दै भिडियो स्टार्टिङ भइसकेको छ। सो इन्जोय गाइस। हामी जाने प्लेस चाहिँ उहाँ पारी हो, पल्लो डाँडो देख्न सकिन्छ। यति धेरै बाटो हिँड्नुपर्छ कि वाइल्ड छ तर। सो अल राइट गाइस, अहिले चाहिँ म भुस्कत आइसकेको छु र भुस्कत आएर हामी यहाँनिर म तपाईँलाई कसैलाई देखाउँदैछु मेरो स्पेसल मान्छेको हो। वान को कोले चिन्नुहुन्छ है?
नमस्कार, म नारायण पाण्डे।
नारायण दोस्त।
धेरैमा गरेर नि हामीले भ्लग होइन,
हामीले कहिले पछिको भ्लगमा आयो, लगभग कति समयमा पछि आयो जस्तो लाग्छ?
एक वर्ष भयो जस्तो लाग्छ मलाई।
एक वर्ष त नभयो होला।
पोहोरको त्यो उसमा गरेर हामीले होइन, थाप्रे गइयो नि, पोहोर गइयो है हामी
के ओजेटी थाप्रे पछि नि त गरेर त गरेन र उहाँ खै धेरै जो भयो आफ्टर लङ टाइम।
गरेन।
ल चेक गरौँला, युट्युब चेक गरौँला होइन। अब हामी मेम्बर्स जोडिँदैछौँ अनि यात्रा हुँदैछ रमाइलो। यहाँ पर्खेको पर्खिछौँ। कमल दाई कहाँ हो है? पोथियो चाल भयो के, पोथी चालमा हामी डाइलाको है फेरि पोथियो चाल गाइस।
10 मिनट आउँछु भने मान्छे
यहाँ यस्तो हो भुस्का ताउको हामी चोकमा छौँ। यो उपल्लो बाटो चाहिँ तमघास जाने, यो बाटो चाहिँ हाम्रो घरतिर जाने, ढिकुरा जाने, काउले जाने, अनि यो सिमला रुखा जाने है। अनि यता चाहिँ ट्र्याक्टरले जोत्दैछ। यता हाम्रो देउराली भयो, उहाँ पारी जाने हो, उपल्लो त पारीको डाँडा जाने हो। गाइज गाह्रो छ, गाह्रो छ अब हिँड्ने एकैछिनमा। सो देखाउँला होइन, भिडियो चाहिँ सर्ट मिठो बनाउनु भने अब कस्तो हुन्छ हेर्दै जाउँ।
त्यो
सो
मान्छेसम्म गर्दै
यात्रा चाहिँ बवाल हुनेवाला छ। अब हामी कहाँ जाँदैछौँ? Rock garden. अहिले हामी कमल दाई र
अनि
अहिले हामी यति बेला चौरी बजारमा छौँ। चौरी बजार सुनसान छ, पहिला कस्तो हुन्थ्यो, अहिले बजार पुरै सुनसान छन् जग्गा नि। अब अलिअलि अलि अगाडि अगाडिको बजारहरू अलिअलि रमाइलो होला होइन, यताउता नत्र यता छैन। यताबाट चाहिँ मुसामारी हाम्रो मामा घरतिर जाने बाटो। एन्ड सो अब हेर्दै जाऊँ, यात्रा चाहिँ बब्बाल रमाइलो हुनेवाला छ।
घरमा गएर एउटा
आइयो हामी अहिले चाहिँ बजारमै आइयो। कहाँको बजारमा आइयो?
होटल यहाँ बस्नु केटाहरू आउँछन्, चिया त खाएर जानु पऱ्यो बरु।
चिया लभर लुक एट भ्यू यस्तो बब्बाल। केटाहरूलाई पर्खिन्छ एकैछिन, अनि त्यसपछि अगाडि बढ्ने। गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ गौतेरा होइन, अनि त्यसरी डाँडा कटेरीको भ्यू चाहिँ बब्बाल होइन, यस्तो दामी छ, यस्तो बवाल छ है।
कुकडेन भन्ने कुरो थाहा छैन त्यो सर के भन्ने कसरी हान्छ त्यहाँ। त्यसलाई बबलाई नि
यस्तो छ भ्यू चाहिँ बब्बाल छ,
अब हान्नु त अहिले जा, अब हान्छ कि त बुझ्यो भने ज्या नि नेट हान्छ
यस्तो छ भ्यू यार, मा कसम बब्बाल छ भ्यू यार गाइस। आज हिमाल चाहिँ खासै देखेको छैन, उहाँ पारी छ
होइन त पुरै उसबाट हान्छ कि त नेट हान्न पऱ्यो।
भ्यू चाहिँ बब्बाल हान्छ। दसैँ तिहार लागिरहेको छ यता चाहिँ।
अहिले भर्खरै आउँछ त।
अब यस्तो छ, अब यहाँबाट निस्किने हामी अन्त
नेट सबै निकाल्छु नि मैले, बुद्धि हो नि, बुद्धि भएर बस्छु नि त्यो।
मिठो है।
होइन नेट होइन, नेट हो नि।
अब हामी निस्किने यताबाट हामी यो बाटो जाने कि अनि उताको बाटो जाने भन्ने छ।
क्यास गर्नु कहाँबाट कहाँसम्म जान्छ,
अब कसो गइन्छ अब हेरौँ। सही हो, अब गइन्छ अनि केटाहरूसित भेटेर त्यही हो।
यही काशीमा बस्छु नि म।
ए अब के भन्छ अरे, डाँडा कटहरीबाट चाहिँ
के भन ओइ भाइ कहाँ गयो?
तल्लो बाटो लागियो। डाँडा कटहरीबाट तल्लो बाटो चाहिँ अब अलिकति बजारबाट माथिबाट आएपछि अनि तल्लो बाटो लागेपछि यो बाटो चाहिँ ठिक छ होइन, बेस्ट छ भनेर हामी तल्लो बाटो लागेको। सो गाउँ बस्ती हेर्दै जाऊँ अब कस्तो छ, सुन्दर गाउँघरहरू, रमाइला बवाल छन् एरियाहरू। Oh my God, guys, देखो क्या मजा है यहाँ पे। देखो पिच बाटो रहेछ, यस्तो मजा आयो नि। आमामामा केटाहरू पो कहाँ गए, अलि पछाडि जो छन् स्कुटीमा होइन, अलि हल्का टाइम लाग्छ। हामी चाहिँ
उहाँ गएको क्या त्यो पारी डाँडा, उहाँ पारी
लुक एट भ्यू बब्बाल छ गाइस। हामी चाहिँ यहाँ अहिले बसिरहेछौँ केटाहरूलाई पर्खिँदै।
मन्दिर त देखिन्न त
कता ए उस त माला रानी मन्दिर उहाँ माथि छ है, उहाँ माथि यस्तो दामी छ।
उहाँ माथि हो। उहाँ गइयो देखियो रक गार्डन कता त्यो रक गार्डन उहाँ जाने यो, यहाँबाट तल्लो गएर उहाँबाट माथि जाने हो।
तर रक गार्डन त्यही त है। अँ त्यो डाँडा अँ यता हामी जाने डिस्टेन्स यता हो, त्यहाँ तल धान।
हामी उल्टो घुम्न पर्ने है।
अँ यता पछाडि गएर उहाँ भित्र गएर फेरि बाहिर निस्किनु पर्छ। यस्तै छ यो केटाहरूले एकैछिन पर्ख आएन नै बाटो आएन, यही बाटो आएन, केटाहरूलाई एकैछिन पर्खेर अगाडि बढ्ने हो।
केटा यताबाट त आएनन्।
बवाल छ भ्यू चाहिँ। सो अलराइट गाइज, अहिले चाहिँ अब हामी लगभग लगभग आइसक्न लाग्यो हाम्रो गन्तव्यमा चाहिँ। लगभग अहिले चाहिँ स्कुटीमा यात्रा चेन्जिङ चेन्जिङ मजा आइरह। पछाडि टोली छ है, मजा बब्बाल बबाल मजा आइरहेछ। अनि अब स्कुटीमा नि मजा आउँछ, यो उमा पिचमा त बबाल मजा आउँछ स्कुटीमा सम्मा सर होइन। अफरोडमा अलि ल्याङ हुन्छ कि अफरोडमा लास्ट टाइम लाग्छ कि स्कुटीमा। यो ठाउँबाट को को हुनुहुन्छ कमेन्ट चाहियो है, यो कुन ठाउँ हो मलाई थाहा नै छैन, बट कमेन्ट चाहिँ चाहियो। ल गाइस, oh my God, Rock garden आइसक्यो। स्कुटी अगाडिको उहाँ हामी चाहिँ यहाँ स्कुटीले नतानेर यत्नेबाट मात्र तिनजना चढेको, तर तिनजना चाहिँ चढ्नु हुँदैन, रिक्स नै नलिने गाइस। त किन चढिस् भन्ने कुराहरूलाई, तर स्कुटीले हल्का अलि ल्याङ गर्छ नि त होइन।
बाटो त तर्की गोर्खा
ओ भाइ यो क्रिकेटै हो, cricket खेल्ने हो।
ओ my God, फोटो राखेको छ त रुटिङ अफ नेपालले। अब फेरि आज मेरो भोइस भाइरल हुन्छ कि यहाँ बनाएपछि।
अस्ति
हेरौँ न, मिलियन जान्छन्, million. One of the best ठाउँ हो नि त यस्तो। अब यता पनि बवाल छ, यता पनि बवाल छ, देखाइदिन्छु मैले।
ए टाढो तान हो आइयो।
तिमी मान्छे आएर
कसो यार माया कसम यार,
तिमी मुला यार भन्ने गएन नि यार।
हरि बाबा यार, अन the spot dead भयो त यार।
क्रिकेट खेल्दा जाम अझै
अब एकचोटि यसो भ्यू नगर्दा के मजा आयो होइन। फर्स्टमै भ्यू देखाउँ न त मा। ए सम्धिहरूको ल यस्तो यार, सधैँ यस्तै हुन्छ यहाँ, किन यस्तो यार, अलि क्लियर हुन्न।
बल हरायो भने के हुन्छ?
ए
गौ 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 गौ।
बल गयो यार, छ
ए धेरै तल त जाने हुन्छ। यो बाटो गएको कि म पोहोर?
सन्धिहरूको
यो बाटो उहाँ गएर त्यहाँ खोला झरेर यो बाटो यस्तो मजाको छ
क्रिकेट खेल्ने यहाँ पसल नि आएछ अहिले त। अब यहाँ धेरै भत्क हुन्छन् क्या, अब फेरि विनाश हुन्छ।
सन्धिहरूको मात्रै होइन र।
ओहो हिमाल त यहाँबाट देख्यो नि त, हेर्नु न बब्बाल खुल्छ कि त्यहाँबाट मजा आउँछ कि।
ऊ त्यहाँ देख्यो कि हिमाल हेर्न त त्यो झन्डा खिच्यो हिमाल।
सही हो। ऊ देखेन त्यसलाई के भन्छन्,
के हो त? यिनलाई चस्मा लगाइदियो त एउटा। यहाँ त पुरै आगाले जले जस्ता ढुङ्गा छन् यार ढुङ्गा।
पागलै रहेछन्। आकाका कोइला हुन् के, कोइल के कोइल
एकचोटि एकचोटि कोइला खानीको रिसर्च हान्नु पर्ने भयो।
सबै कुरा ठिक छ होइन। रक गार्डनमा माकसम त गाइस यस्तो छ कि यहाँनिर बियरका बोतलहरू कागजहरू चाहिँ यस्तो जथाभावी फालेछन् के। यहाँनिर मन्दिर हुनुहुन्छ होइन, ठिक छ। यहाँ हेरौँ न यो होइन, ल ठिक छ। यहाँ खाना चाहिँ पाइयो, इन्जोय गर्न पाइयो। तर यहाँ चाहिँ कसैले होइन यहाँनिर केहीमा राखेर अनि एकातिर लगेर होइन बेच्ने अथवा लैजाने सिस्टम चाहिँ गराइदिनु पऱ्यो कि। यस्तो त हुन्न नि यार, कस्तो हेर्नुहोस् त, यत्रो यस्तो दामी ठाउँ छ, यस्तो नेचुरल भाइब्स आउँछ होइन, स्वर्ग जस्तो फिल भयो। यहाँ देख्दाखेरि यस्तो रिस उठ्ने, यस्तो फोहोर छ। अनि अब आउने मान्छेहरूले पनि अलिक केयर गर्नु पऱ्यो है, केयरलेस नगरौँ। सबैले आफ्नो गाउँ आफ्नो ठाउँ राम्रो छ हो चिनाउनु पर्छ, तर चाहिँ यस्तो यस्तो फोहोर चाहिँ नगरौँ। हामीले पनि यस्तो यहाँनिर राख्यौँ भने गोजामा राख्ने अथवा एकतिर लगेर डस्टलाई चाहिँ फाल्ने गर्नु पऱ्यो होइन, यो चाहिँ हुनु पऱ्यो।
बनाऊँ ल, बनाऊँ ल,
ल यस्तो बवाल प्लेस छ, अब स्वर्गमा आइयो छ हो कि होइन?
बनाऊँ कि ल।
केटा हो सिसा बेचाउ त चिया खान हुन्छ।
ल सही। सिसा बेचेर बरु पैसाहरू बिजनेसै हुन्छ नि, दुई चारजना बरु कर्मचारी राख्ने समिति होला होइन, गाउँपालिका नगरपालिका के हो, यहाँ सन्धिखर्क नगरपालिका होइन र?
अब एउटा पछाडिबाट है
त्यो त के यस्तो अलिकति गर्नु पऱ्यो है गाइस, यो चाहिँ भएन गरिदिनु पऱ्यो। हामीले चाहिँ एक दुईवटा फोटो भिडियो पनि सुट लिन्छौँ। अनि सो म त्यहाँ गएर देखाउँछु, उहाँ पारी गएर अनि त्यहाँनिर झन्डा आम्बो।
पारी गएपछि टक्क हिमालको भिडियो हाल्ने क्या।
ल हामी यहाँनिर माथि चढ्न लाग्यौँ गाइज। अब यहाँ देखिन्छ है, यहाँ हाम्रो यहाँ जात्रा छ अरे, यहाँ रक गार्डन होइन, I love rock garden.
भनेर कसले नाम लेखेको रहेछ? सुमित लिसा, यस्तो नाम लेख्नु भएन है।
के भयो, कसले हो?
यहाँ लिसा लिसा हेर न, को लिसा?
लिसा, ए लिसा, लिसा, लिसा,
त्यस्तो नलेख है अबदेखि।
लिसा भनेर कौन लेखिदिएको?
तिमीलाई सबले चिनेको छ होइन?
लिसा मेरो बहिनी हो, लिसा मेरो बहिनी हो, कसले लेखिदिया हो? अब
मनी यमो यनी why
मोनी पैसा होइन र, पैसा त ठिक छ, ल पैसा चाहिन्छ मैले माने।
मोनी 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 लेख्नु होइन, पैसा नभएको बेलामा किन पैसा कसले लेख्नु?
LISA Lisa भन्ने यो को मेरी बहिनी हो है, कसले लेख्या हो? अब त अब भाइ लैजान्छ भने लैजाऊ
होइन, त्यो हेर बहिनी भन्दा नि यो यस्तो ठाउँमा किन लेख्ने, कारबाही गर्ने यो नि।
किन कारबाही गर,
के ल।
यो यस्तो यो लेखा ठाउँमा बनाएको ठाउँमा त्यो नाम किन लेख्ने?
अनि रक गार्डन ठिक छ होइन?
किन लेख्ने लिसा?
ठिक छ, त्यो किन लेख्ने आफ्नो नाम? अरू कामले चिनाउने नि, यो नाम लेखेर भयो।
भएन है, भिडियो चाहिँ गर्नुहोस् होइन टचसम्म। ल ठिक छ होइन, यो उकिन यस्तो टचसम्म पनि टच पनि नगरे हुन्छ, मैले गरेँ यहाँ अहिले टच पनि नगर्ने के।
टच
यो होइन, यो त हाम्रो राम्रो होला भनेर राखेको नि त।
यो के यो ल ILOV यो के हो?
यो त उसो
ल भयो
होइन, लभ लेखेपछि यो साइन किन बनाउनु पर्यो?
होइन, यो लेखे, यो यहाँको समितिले लेखे, यो फरक मान्छेले यो किन लेखे?
सब ठिक छ समितिले। यो कसकी गर्लफ्रेन्ड हुन् के हामीलाई चिन?
तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
होइन, म के भन्छु भन्दा यो भ्लग मार्फत के भन्न चाहन्छु भन्दा होइन, कसैले पनि आफ्नो गर्लफ्रेन्डको नाम यहाँ नलेखौँ होइन, यो शिलापत्रमा लेखेर गर्लफ्रेन्डको नाम अमर बनाउँछु भन्नेतिर कोही नलागौँ
बास बास, त्यस्ता गर्लफ्रेन्ड अभिषेक कानी 72वटा छन्,
होइन।
तिम्रा छवटा होइन र? ओहो स्वर्ग स्वर्ग हेर्ने ओ स्वर्ग भनेर यता देखाउने के। ल अब हामी यसो सर सर भिडियो बनाउँछौँ। गाइज मैले घमण्ड चाहिँ गरेको होइन, अब अर्घाखाँची भन्नेको ठाउँ कस्तो हो अब ब्रान्ड थाहा छैन भने अर्घाखाँचीका मान्छेलाई त थाहा होला, अरूलाई थाहा छैन। एकचोटि मैले देखाउँछु ब्रान्ड के हो है, ठाउँ भनेको के हो, स्वर्ग भनेको के हो, हेर्ने हो स्वर्ग हेर्ने हो, स्वर्ग हेर्ने हो किन ल हेर्ने नि। ल 1 2 3 गो।
नवीन,
आइज ल हेर्नुहोस् यस्तो बवाल छ नि, आमामामा स्वर्ग के पुरै। यहाँ त भिडियो हेर्दा कति मजा आयो थाहा भएन होइन, त्यसको 1000 गुणा मजा चाहिँ यहाँ आएर।
म लोकेसन किङ,
अब
बजार छ
लोकेसन किङ मैले कहाँ देखाएँ लोकेसन हेर्दै
लोकेसन किङ है। ओहो त गाउँ होइन त ससुराली गाउँ देखाएर
ओए
I love you साली, अरे साली लभर। आमामामा यस्तो मजा गाइज, अब के भन्ने, अब के बोल्ने खै। त्यही भएर अर्घाखाँचीको मान्छेको सङ्गत गरौँ के, अर्घाखाँचीतिर आऊँ, अन्तका राम्रा चेलीबेटी चाहिँ अर्घाखाँचीतिर ल्याउन पर्यो, अरू केटाहरूलाई सालो भनेर ल्याउन होला।
अनि त्यो
हो यताबाट अझै मान्छे आउँदै हुनुहुन्छ, राम्रा राम्रा मान्छे मात्र आउँछन् यहाँ चाहिँ।
बिहा भएका जस्तो नहेर त तिमीले।
पानीको बोतलै खस्यो। अब हामी यता जाँदैछौँ, यताउति घुम्यौँ।
म यहाँ नागम
ल ल ल फ्याट्टा फ्याट्टा जाने हो के, विदेशीहरू कसरी जान्छन् नसमाति।
मलाई आयो नि।
अँ के आयो ल। ओ my God, ढल दिनको
म त ढले ढले भन्ने त हो कि अहिले
अनि ओ ओ ओ ओ ओ ओ
कसले न
यस्तो भ्यू, एकचोटि भ्यू देखाउँछ है।
ज्यानै नरहेपछि अब त फोटाले काम गर्दैन, त्यही भएर बढी उस पनि नगरौँ, बढी रिक्स पनि नलिउँ भन्ने हो कि।
हामी चाहिँ अब यता घुमाइ चलिरह, यता चाहिँ तारासँगै जुन बिर्स्यौ कि मायाले नारायण
मैले लाएको गुण बिर्स्यौ कि मायाले, मैले लाएको गुण।
बास।
ल फोहोर हेर त फेरि।
ती बाँदरहरू छ को यहाँ, बाँदरहरू हामीले चाहिँ बाँदरहरू, यो बाँदरहरू यहाँ फाल्ने त सोप सब
वाउ,
अलि ठुल्ठुलो त्यो फोहोर फाल्ने डडमहरू के, त्यो 500 लिटरको कति हुन्छ, 3 डडमहरू अलि काटेर त्यो प्रत्येक ठाउँमा यो कागजहरू राख्ने छुट्टै, सिसाहरू राख्ने छुट्टै गर्न त सकिन्छ भाइ।
प्रत्येक ठाउँमा ठाउँ ठाउँमा
त्यतिसम्म नगर्ने मान्छे त छैन भने त यो ठाउँ गाउँठाउँमा छैन भने निस्किएर गयो भने चाहिँ गाउँ छोडे हुन्छ।
हाम्रो गाउँमा यो भए म हामीले यो यसलाई इन्टरनेसनल टुरिस्ट आउने बनाइन्छ कि।
हामीलाई अरूको नभए पनि साथ सहयोग हाम्रा गाउँठाउँको हाम्रो व्यक्तिगतहरूको के, राजनीतिक दलको नहोला, पार्टीको नहोला होइन, व्यक्तिले नि त गर्न सक्छ नि। यहाँ त आफ्नो गाउँ आफै बनाऊ भन्ने हुनुपर्छ कि, हामीले त गति गरेर आएछौँ भने त्यो चाहिँ गरिदिनु पऱ्यो यार साथीहरू। सो अल राइट गाइज, अहिले चाहिँ हामी रक गार्डनको यात्रा सकेर फोटा तस्बिर भिडियो सबै गरेर अब चाहिँ हामी फर्किन लागेको अवस्था छ। हाम्रो टोली यता छ। कस्तो भयो यात्रा? कस्तो कस्तो भइरहेछ? कलाकारले जस्तो मजा आइरहेछ। ल ल हुडिङ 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 हुडिङ, अहै अहै अह अह,
हल्ला हल्ला
हल्ला चाहियो, हल्ला हल्ला हल्ला, ल ल ल ल यताबाट हल्ला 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 हल्ला, अहै
चाहेन पाइएन त्यताको सोल्टीहरूबाट आएन,
त्यता सोल्टीहरू ल हल्ला
ओ यो के हो यस्तो,
हल्ला हल्ला।
त्यताको सोल्टीहरूबाट हल्ला।
के हो
उसलाई पठाएन
के हो यस्तो, हेत्तेरी माल खाने के हो त्यस्तो गरेछन् है।
माल हानेको यहाँ आएर
ल यस्तो यस्तो बवाल छ, यस्तो बवाल छ, यस्तो बवाल छ गाइस, ठाउँ पनि यस्तो बवाल स्वर्ग छ।
त्यो फर्की गाउँमा पठान।
अब चाहिँ हामी फर्किन लागेको अवस्था छ। यात्रा कस्तो होस् सबैलाई सोध्छु मैले दाइको भनाइ।
ल अब एकचोटि लास्ट सबै
यात्रा त एक नम्बर भयो बाबु, के भन्छौ र हो,
फेरि आउने कि नै अब?
ओइ लास्ट एकचोटि
फेरि त भोलि आउनु त र।
ल
है
टाइम पुग्दैन, पेट्रोल पुग्दैन, टाइम पुग्दैन, नत्र भोलि आइन्थ्यो।
फेरि आइन्छ अब। अब सही हो, अब हामीले एउटा गीत गाउने भन्ने कुरा हो।
तैँले बनाइराख के भिडियो।
ल ल,
3 2 1 भन्छु है मैले।
I love you rock garden guys. गर्लफ्रेन्डलाई भनेको थिएन होला मैले, को छ र गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड हुन पर्यो नि, I love you.
के गरेको
गर्लफ्रेन्डलाई I love you भन्न भएन।
ल भएन, ल
अर्को
ल चुप लाग।
ल।
3 2 1।
रातो र चन्द्र सूर्य I love you र के भन्छ
चन्द्र सूर्य।
नेपाल।
नेपाल। त्यही हो गाइस, अब निस्किन्छौँ बाई। बिजोक रमाइलो भयो नि त, यस्तो बिजोक रमाइलो यस्तो मलाई देखाऊ त, कसले देखाउँछ यस्तो मलाई देखाइदिउ त।
यो मलाई पठाएँ, मैले हालिहाल्छु। ल ल लभली।
अब गाइस चाहिँ अब हामी यहाँबाट चाहिँ निस्किनुपर्छ।
ए रोक रोक, यहाँ बोल्छु र मैले।
अब ल गाइस, अब चाहिँ हामी अब यहाँबाट राइट अब रक गार्डनसम्मको बवाल यात्रा भइसकेको छ। अनि हाम्रो अब भिडियो फोटोजहरू चाहिँ फेसबुक पेज अनि इन्स्टाग्राम टिकटकतिर मिठो आउँछन्, सबैजनाले माया गरिदिनु
बाटाका भिडियो त बनाऊ नि।
मैले कहाँ तपाईँ खान्छु
होला। आजको भ्लग भिडियो चाहिँ कस्तो लाग्यो के कस्तो लाग्यो हजुरहरूले कमेन्ट पनि
नै तिमीले बनाऊ नि।
परेका त
गरिदिनु होला। र सबैजना अर्घाखाँची हुनुहुन्छ, गुल्मी हुनुहुन्छ, कपिलवस्तु हुनुहुन्छ, स्याङ्जा हुनुहुन्छ, पाल्पा हुनुहुन्छ, रुकुम हुनुहुन्छ, रोल्पा हुनुहुन्छ, जुनसुकै ठाउँमा भए पनि अर्घाखाँचीको यात्रा गर्दै हुनुहुन्छ। गुल्मी अर्घाखाँचीको नजिकै पनि छ। एकचोटि चाहिँ सन्धिखर्क बजारदेखि माथि रक गार्डनमा चाहिँ सबैजना आइदिनु होला, एकचोटि घुमिदिनु होला। यस्तो बबाल ठाउँ छ नि, मा कसम फ्यान हुनुहुन्छ कि अर्घाखाँची तपाईँले बिहा गर्नुहुन्छ होला कि, केटी मान्छेलाई बिहा गर्नुहुन्छ होला, केटा मान्छेहरूले पनि बिहा त चलन गर्ने होइन। त्यही बबाल छ, आउनु होला। अनि क्यामेरा समातिदिनु भयो क्यामराम्यान मेरो, धन्यवाद। आभारका शब्दहरू बोल्दै चाहिँ नि अब हामी यहाँबाट निस्क्यौँ।
फेरि आभारका
आभारका के दस कुलाएर यस्तो बिजोक रमाइलो भाइ। अब यही हुन्छ कि फेरि दस कुलाएर ल्याङ हुन्छ। अब के भन्ने, अफगानी शत्रुलाई नलास भन्ने हो कि 10 किलो आउँछ। अब के गर्ने,
के भयो के भयो, मलाई फेरि देशको माया बढी लाएर खालि राम्रो
त्यो पनि हो। मलाई फेरि यहाँबाट छोडेर जाने मनै लागेन। मोहनी हौ कि लौ मार्यौ।
यो के भन्ने गीत
एउटा गीत गाउनु, ऊ गीत गायो नि हामीले नारायण।
यो कि जादु
हेर्नु न गाइज, मान्छे आएको आइ गर्छन् यार, अहिले नि मान्छे छन् क्या।
त्यसमा नाच्थ्यो नि
हामी यता जाने प्लान थियो, यता जानै पाइएन के यार।
इन्डिया गएर सिकेको रहेछ।
हाम्रो गाडीहरू त्यहाँ छ।
अब हामी चाहिँ फर्किन लागेको अवस्था, सर फर्किनु पर्यो।
नेपालमा राम्रो नाच्ने कोही छैन भनेर एउटा कसो
ए त्यो
सुशान्त
अब फर्किन्छौँ हामी, जाने उहाँ हो कि फेरि टाढा हो नि त, ती उहाँ पारी हो, उहाँ हो, त्यही भएर अलिकति हिँड्न लागेको अवस्था छ।
होइन सुशान्त होला हेलो।
अब चार्ज पनि सकियो, क्यामेराहरू फोनहरूमा यताउता लफडा भयो। अब हामी फर्किन्छौँ। अनि भिडियो चाहिँ the end भनौँ, बिचको भिडियो चाहिँ अहिले अब यात्राहरूको बिचको रमाइलो पाठो भिडियोहरू चाहिँ बिचमा राखिदिन्छु, मिलाएर हेरिदिनु होला सबैजनामा। धेरै माया मिठो सम्झना भन्दै फेरि नेक्स्ट टाइम बबाल कन्टेन्टका साथ उपस्थित हुनेछु। एन्ड सो ओके बाई, फेरि भेटौँला।